राजापुर नगरपालिका वडा नम्बर 2 का अध्यक्ष रामचन्द्र चौधरीले आफ्नो वडामा भएका सामुदायिक विद्यालयहरूको शैक्षिक सुधार गर्नका लागि विभिन्न समूहहरूसित छलफल गरिरहेका छन्। यसै क्रममा शुक्रबारका दिन उनले वडा नम्बर 2 नयाँ गाउँमा रहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षक एवं अभिभावकसँग अभिभावक भेलाको अवसर पारेर छलफल गरेका हुन्। अभिभावक भेलामा शिक्षक एवं अभिभावकहरूद्वारा दिएका सुझावलाई सम्बोधन गर्दै लैजाने वडा अध्यक्ष रामचन्द्र चौधरीले बताए।
खास हामी यो विद्यालय व्यवस्थापन समिति र वाराको मार्फतमा काम गरिरहेछौँ, तर स्कुललाई कसरी सुधार्ने र यो विद्यालय हामी राम्रो शैक्षिक सुधार गुणस्तरीय लैजानुपर्छ भन्ने चाहना छ। किनकि हामीले के लगानी गर्नुपर्छ र विद्यालयबाट के गर्नुपर्छ, हामी सहयोग गर्ने वाराबाट हामी सहयोग गर्न तयार छौँ र स्कुललाई जसरी भए पनि विद्यालय बनाउनुपर्छ र जति लगानी हामी नगरपालिकाले गरेछ, हामी 1देखि 4 क्लासदेखि 10 क्लाससम्म लगानी गर्नेछौँ भन्ने चाहना छ। किनकि अभिभावक र विद्यालय व्यवस्थापन वातावरण मिलाउने हो र शिक्षकले कसरी चलाउने भने त्यही हिसाबले जानुपर्छ भन्ने चाहना छ। सरमा के चाहियो कि यो स्कुललाई राम्रो बनाउनलाई सब मावि र प्राविको छ, सबै स्कुल राम्रो बनाउनलाई सबैको चाहना छ।
सो भेलामा वडा नम्बर 2 का वडा सदस्यहरू रामकुमार थारू, अर्जुन कुमार चन्द, गीता परियार र उषा चौधरी पनि उपस्थित हुनुहुन्थ्यो। राजापुर नगरपालिका वडा नम्बर 2 मा 5वटा सामुदायिक विद्यालयहरू छन्।